के छ, स्वागत छ। हाम्रो निकै दिनदेखि एउटा फेसबुकमा पोस्टहरू सेयर भएको थियो मानिस हराएको सूचना। हाम्रो दुर्गापुर निवासी हुनुहुन्थ्यो। अनि आज चाहिँ यति बेला उहाँ चाहिँ रजारमा हाम्रो उमेश केसीद्वारा फेला परेको हुँदा यहाँ चाहिँ म लिन आएको छु। अनि हाम्रो चिलियाको अघि हुनुहुन्छ टिमहरू होइन, एक्लै त गाह्रो हुन्छ उहाँ कतिजनालाई, त्यही हो। उहाँ चाहिँ भेटिसक्नु भएको छ। अनि जो सबैले सेयर गर्नुभएको थियो नि त पोस्टहरू, मैले पनि सेयर गरेको थिएँ फेसबुकमा। अनि उहाँ चाहिँ भेटिसकेको जानकारी दिन चाहन्छु यही भिडियो मार्फत। आएर होला अहिले चाउमिन खाइराख्नु भएको छ यताउता होइन, ध्यान कतै छैन, एकदम थुप्रै दिन भयो होला नि त तपाईँको नखाएको। अनि यहीँ हुनुहुन्थ्यो रजरमा, नजिकै नजिकै हुनुहुन्थ्यो। अनि हाम्रो उमेश केसीज्यू उता मुर्गिया जाने क्रममा यही बाटो हिँड्नु भएको रहेछ। अनि उहाँले चाहिँ देखेर हाम्रो जगत मामाहरू आइराख्नु भएको छ होइन। त्यसपछि आइसकेपछि हामी घरतिर लाग्छौँ। अनि जसले सेयर गर्नुभएको थियो सम्पूर्णमा धेरै धेरै धन्यवाद।
ए
सम्पूर्णलाई जानकारी दिएको क्या भिडियो मार्फत। हाम्रो जगत मामा पनि आइसक्नु छ।
भान्जालाई धन्यवाद।
मलाई भन्दा नि उमेशलाई विशेष धन्यवाद, विशेष धन्यवाद।
उमेश भन्छ बाबु के छ हालखबर? ए मरे कति दिनको भुकानी नि।
त्यही त यहीँ बसेर उमेशले ठ्याक्क देखेको रहेछन्, खाएपछि लैजाउँला। उहाँ चाहिँ विगत 9 दिनबाट हराउनु भएको रहेछ। अनि पछिल्लो समय चाहिँ 4-5 दिन चाहिँ कहिले कसो हिँड्नु रहेछ घरबाट, तर त्यति बेलासम्म घर चाँडै आउनु रहेछ। अहिले पनि अब निकै लामो समय भइसकेपछि आज चाहिँ भेटिनु भएको छ। हाम्रो खानेकुरा चाहिँ सबै रहेछ ब्यागमा तपाईँको सम्पूर्ण।
खानेकुरा राखेका छन् सम्पूर्ण, आफूलाई चाहिने पानी, त्यस्तै गरी फ्रुटी, त्यस्तै गरी कुरकुरे, आफूलाई आयो बेला बेला खानालाई आइसक्नुको लागि घट्टो, त्यस्तै क्रममा आएर स्याउ हाल्दै जाउन् बाटोमा। यो अरू कसैले दिएको हो यो मकै, त्यही माथि आएर आफूलाई चाहिने बेला इमर्जेन्सी मोबाइल,
बप्पन फोन पनि हो,
साथमा बिस्कुट, त्यस्तै गरेर स्याउ, त्यस्तै गरी आफूलाई चाहिने कपडा, अनि यो आफूलाई घाउमा कहीँ बिरामी हुनको लागि चाहिँ दबाई, कहीँ केही चोटपटक लाग्यो भने त्यो सम्पूर्ण आफूलाई चाहिने सामानहरू चाहिँ राखेका छन् एकदम स्याहारेर। आफूलाई चाहिने आवश्यक पर्ने चिजहरू हरेक चिज राखेका छन्। उपयोग गर्न मात्र नभ्याएको। यता अलिकति साइडमा फेरि यस्तो छ पाउरोटी, रातिमा हिँड्नको लागि टर्च, त्यसपछि केही यो पुर्जीहरू,
कसैले दिएको एडभर्टाइज।
आफूलाई खेलाउने कुरा पनि, साथमा टी सर्ट, बिस्कुट छ। अनि बेला बेलामा अब डाइरिया लाग्न सक्छ गर्मीले, त्यो कारणले आफूले चाहिँ यो जीवनजल भन्नु पऱ्यो होइन, यो सार्थ हो यो जीवनजल, जीवनजल पनि सागमा लिएर हिँड्ने गरेका छन्।
जीवन जल साल्ट केयर त्यसै काम
अलिकति नास्ता पनि लिएर हिँडेका छन् आफूलाई। यो ठुलो झोला खोल्न टाइम लाग्छ भनेर साइडमा राखेको यो बिस्कुट छ। ठिक छ, बेला बेला यो नङ बढ्न सक्छ हिँड्दाखेरि, यो नङकट पनि राखेका छन्। आवश्यक पर्ने चिज हरेक चिज छ। केही चिज लेख्नु परेको खण्डमा पेन पनि लिएर हिँडेका छन्। हरेक चिज छ यार, केही चिजको कमी छैन। बेला
कुरा सबै प्लान अनुसार क्या तपाईँको,
बेला हल्का नुन खान मन लाग्यो भने मसला पनि लिएर हिँडेका छन्। त्यो सर्भाइभल हुन्छ नि, त्यो के जङ्गलमा हिँड्नेवाला कुरा, हरेक चिजहरू सामान लिएर हिँड्नेवाला।
त्यही तरिकाले।
जाम बाबु अब
पछिल्लो समयमा यो पार्टीको कुराहरू सेयर गर्नेको फेसबुक आइडी गएछ। मलाई पनि यो डर लाग्यो हो अब त्यो युट्युबमा भिडियो हाल्न पनि। हिजो मात्रै बनाएको थिएँ एउटा भिडियो, यो राजनीतिकै कुरा बनाएको थिएँ। हाम्रो प्राइम मिनिस्टरलाई पनि मैले उहाँको नाम तोकिरहेको थिएँ।
बनाएको थियो र।
भाइरल भयो भने त मेरो अब त्यो तनावै भयो त अब।
तपाईँको वरिपरि पनि केही मान्छेहरू हराइराख्नु भएको होला होइन, थाहा होला, जानकारी हुँदाहुँदै पनि तपाईँले ख्याल नगर्न सक्नु भएको हुन्छ। बाटोमा हिँड्दाखेरि कुनै नयाँ बाटो हिँड्नु भएको छ, सुनसान बाटोमा हिँड्नु भएको छ भने त्यो मान्छेहरूलाई ख्याल गर्नु होला। अनि यो पोस्टहरू पनि सेयर गर्दै गर्नु होला, किनकि कसैले कसैले देखेको हुन्छ, हरेक सूचनाहरू तपाईँको मान्छे हराएको हुन्छ कतै। हामी चाहिँ अब जाँदैछौँ होइन। त्यसपछि हाम्रो यहाँ ठेलामा आएर दाइलाई लास्टै भोक लागेको रहेछ, अनि आएर एकछिन बस्नु भयो यहाँ हेरेर
म लिएर आउँछु, टेन्सन नगर तिमी। ल ट्याक्क लगाएर ल यो खुट्टा यहाँ राख, ल यता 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 यहाँ राख, यहाँ। यस गुड। ल अगाडि अगाडि, ल म लिएर आउँछु। ल यहाँ समात, यहाँ यहाँ बस आफ्नो झोला भने ल म समाउँछु है।
छोड्नु भएन
ल
होइन, मिल्छ। जसले जुन तरिकाले हुन्छ हरेक चिजको सहयोग गर्दै जानु होला। अरू त के भन्नु छ र होइन, ठिक छ, त्यस्तै छ। उहाँलाई हामीले चाहिँ सकुशल घर लैजाँदैछौँ होइन। सम्पूर्ण जसले सहयोग गर्नुभयो हाम्रो उमेश केसी, एकदम धेरै धेरै धन्यवाद। अनि फेसबुकमा जसले सेयर गर्नुभएको थियो होइन, उहाँले पनि धेरै धेरै धन्यवाद। भेट्नुहुन्छ कि भन्ने आशले सेयर गर्नुभएको थियो, मैले पनि सेयर गरेको थिएँ होइन। तर उमेश केसीज्यूले देख्न लेखेको रहेछ, अब लेखेको चाहिँ पुरा भरि छाड्छ भन्छ नि त, यो भावीको नियम रुल्स त्यही हो। ठिक छ, के गर्नु र के भन्नु र अरू त। जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। अब त्यही हो क्या, मान्छेहरूले कन्टेन्ट भनेर कन्टेन्ट भएन, जे छ त्यसलाई कन्टेन्ट बनाउने हो होइन। कहिले कुराहरू कसैको कुरा मन पर्न सक्छ, कसैलाई मन पर्दैन होला, त्यो आफ्नो ठाउँमा छ होइन। अब सेवाहरू गर्नुपर्छ, त्यस्तै छ। हुन्छ, सबैले ख्याल गर्नुहोस्। वरिपरि तपाईँको यस्तो घटनाहरू छ भने होइन, कसै हराइराखेको छ बाटोमा, यस्तो एक्लो कसैलाई देख्नु भएको छ होइन, शङ्का लाग्छ भने कसैको आफन्ततिर कन्ट्याक्ट गर्नुहोस् या नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गर्नु नबिर्सिनु होला। कुशल उहाँ चाहिँ घर पुगिसक्नु भएको छ। अनि त्यही हो, सम्पूर्णलाई जानकारी अनि धन्यवाद।
हेर्नु त यहाँ पैसा है, कसैलाई नदेऊ है,
पैसा नि राख्नु भएको रहेछ, पैसा नि धेरै एकदम तयारीपूर्वक होइन, सम्पूर्ण व्यवस्थासँग हिँड्नु भएको रहेछ। ल ठिकै छ।
यता आऊ गरेर भन्छ ल।
आजको मेरो भिडियो चाहिँ अन्त गर्न चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।